सधैँ गरेर आइरहेको है। अब हामी हेरौँ रिलेटिभ पोजिसन है त। अब म यहाँ नयाँ फाइल बनाउँछु position.html भनेर है। म अघिकै position.html कै कपी पेस्ट गरिदिन्छु। ल अब हेरौँ ल, रिलेटिभ पोजिसन भनेको कस्तो हो हेरौँ है त। रिलेटिभ पोजिसन भनेको चाहिँ म डेफिनेसन पनि लेखिदिन्छु। It maintain position relative to own position. यसको लागि फर्मेटको लागि सिम्पल छ, पोजिसन रिलेटिभ हाल्यो भने मेरो के आउँछ यस्तो खालको, यो होइन, ओपन विथ लाइभ सर्भर। यो लेखेँ भने एज अ मेरो यसरी आइरहेछ है। ठिक छ। रिलेटिभ पोजिसन भनेको चाहिँ यो यसमा हाम्रो यो ब्राउजर भयो है, यो ब्राउजर हुन्छ नि, यो ब्राउजरमा चाहिँ हामीले कुनै पनि एउटा बक्स मोडल बनाउँछौँ। बक्स मोडल बनाउँछौँ भने यसको चाहिँ यो ओन पोजिसन हुन्छ नि, जुन हाम्रो यसको चाहिँ ओन पोजिसन हुन्छ नि, यो पोजिसनबाट चाहिँ हाम्रो यता अथवा अदरवाइज लेफ्ट राइट टप या बटम चाहिँ सर्छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, रिलेटिभ पोजिसन भनेर भन्छौँ है। यसको ओन हाम्रो जुन यसले खाइरहेको भाग छ नि, त्यही पोजिसनबाट दायाँ बायाँ जान्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, रिलेटिभ पोजिसन भन्छौँ है त। अब हेर्नुहोस् है, यसलाई डिफाइन गर्नलाई केही छैन, पोजिसन रिलेटिभ लेखिदिन्छु म, अनि त्यसपछि राइटबाट चाहिँ कति दिन्छु, राइटबाट 20 पिक्सेल भनेर दिन्छु है। र म ब्राउजरमा एज हेर्छु है त, मेरो राइट साइडमा आएको छ। र अझै म के गरिदिन्छु भने अझै हेर्नको लागि टपबाट चाहिँ म कति राखिदिन्छु, 50 पिक्सेल भनेर है। टप होइन बटमबाट राखौँ है, बटमबाट 60 पिक्सेल भनेर राखिदिन्छु है म, 60 पिक्सेल गरिदियो भने मेरो के हुन्छ, यो माथिको कन्टेन्ट छोप्यो नि है। यो पोजिसन चाहिँ हाम्रो के हुन्छ भने एज अ यो पोजिसनले चाहिँ हाम्रो के गर्छ, यसमा चारवटै हुन्छ, बटम अनि यो राइट, यो लेफ्ट र टप है। यही यसको ओन पोजिसनबाटै यो मुभ हुन्छ भने चाहिँ जुन पनि हामीले एउटा कुरा ध्यान के दिनु भने यहाँ र यहाँ जुन बाँकी रहेको भाग छ नि, यसको बाँकी रहेको भाग यो त सरेर यहाँ गएको छ नि होइन, यो ग्याप पनि यसले के गर्छ, लिइराखेको हुन्छ है। जस्तै यहाँ हेर्नु ल, टेक्स्टहरू हेर्नु, यहाँ हेर्नु है त, टेक्स्टहरू हेर्नु है।
अब मैले यहाँनिर के गर्छु, योभन्दा तल गएर चाहिँ म एउटा टेक्स्ट लेख्छु है त, कुनै प्याराग्राफमा this is PRAGRAPH paragraph भनेर लेख्छु है। अब मैले यो लेखेपछि मेरो के आउनुपर्ने हो खासमा, this is paragraph छ नि, यो मेरो प्याराग्राफ यो सकिने बित्तिकै आउनुपर्ने हो किन भन्नु न, आउनुपर्ने हो नि। त्यो चाहिँ हाम्रो पोजिसन रिलेटिभले के गर्छ भने यसको ओन पोजिसन जहाँदेखि छ त्यहीँदेखि चाहिँ हाम्रो के गरिदिन्छ, यसले लिन्छ है त, पोजिसन लिन्छ। ल यति गर्नु त काम गरिरहेको।